नमस्ते गाइस, हजुरहरूलाई स्वागत छ मेरो यो नयाँ भ्लगमा है। आज चाहिँ मेरो यात्राको डे 8 पनि भइसकिसक्यो घरबाट निस्केको। अनि हिजो चाहिँ म साइकल चलाउँदै चलाउँदै यो सिन्धुलीको चिया बगान है आन्टी?
चियाबारी।
ए, सिन्धुलीको चियाबारी लगभग मार्केटदेखि चाहिँ 4-5 किलोमिटर अगाडि है।
अगाडि।
हजुर। अनि अनि यो जुन चाहिँ यो यहाँदेखि यो यस्तो ठाउँमा रोकेको थिएँ है, हिजो चाहिँ यहाँनिर बसेको थिएँ।
अगाडि गढीको उकालो लाग्ने ठाउँ।
यस्तो टाइपको मार्केट छ। अनि यहाँदेखि अगाडि चाहिँ यति डरलाग्दो उकालो छ है आन्टी?
जङ्गल।
अनि जङ्गल अनि यति धेरै उकालो छ। अनि म चाहिँ हिजो यहाँनिर लगभग 8:30हरू टाइममा आइपुगेको थिएँ। अनि मैले चाहिँ आन्टीलाई रिक्वेस्ट गर्दाखेरि चाहिँ आन्टीले मलाई यहाँनिर बस्नुको लागि पनि दिनुभयो अनि खाना पनि खाएँ है। अनि एकदमै धेरै राम्रो लाग्यो। अनि आज फेरि सेकेन्ड मन्डे है, उयसको साउनको सेकेन्ड मन्डे हो।
हजुर।
अनि फर्स्ट टाइम जुन चाहिँ फर्स्ट मन्डे थियो साउनको, त्यो बेला पनि मजाले दर्शन गरेको थिएँ। सेकेन्ड मन्डे नि दर्शन भयो। यहीँनिर आन्टीहरूको हुनुहुँदो रहेछ है शिव भगवान्।
छ, शिव भगवानको यहाँ छ मूर्ति।
अनि यहीँ छेउमै सुतेको थिएँ। अनि एकदमै राम्रो लाग्यो। आन्टीले चाय पनि पिलाइदिनु भयो अनि बाटोमा जाने बिस्किट पनि दिनुभयो। एकदमै धेरै धेरै धन्यवाद है।
ल भाइ नि राम्रोसँग अब शुभ यात्रा, राम्रोसँग काठमाडौँ पशुपतिको दर्शन गरेर आउनु होला।
अनि अब हजुर। हुन्छ।
मेरो लागि धेरै धेरै छोरा जस्तै मान्छे हो।
हजुर।
नानीभन्दा ठुलो त मेरो छोरा छ, जापानमा छ छोरा बुहारी।
हजुर।
अनि छोरा जस्तै लाग्यो मलाई। मैले अब बस्नको लागि दिएँ भाइलाई, खानाहरू खुवाइदिएँ।
हजुर। हुन्छ, एकदमै धेरै धेरै धन्यवाद।
अब धेरै धेरै शुभ यात्रा भाइलाई, राम्रोसँग पशुपतिको दर्शन होस्, शुभ यात्रा भन्न चाहन्छु।
हजुर।
हवस्, धन्यवाद।
हुन्छ। हुन्छ। ल अब गाइस म पनि निस्केको, टाइम भन्ने चाहिँ 7:30 भइरहेको छ होइन। अनि यस्तो उयो भएको थियो नि, अब हिजो चाहिँ बिजोग होइन, तर अब तपाईँहरूलाई आन्टीको दोकान देखाउने छु गाइस। दोकानको नाम चाहिँ हो यहाँनिर है होटल सागरमाथा। यस्तो टाइपको लुक्स छ। अनि म हिजो सुतेको भने चाहिँ यहीँनिर हो, ओछ्यान लगाएर सुतेको थिएँ। आन्टीहरूको चाहिँ मम्मीको पुरानो घर अरे नि त। अनि मेरो साइकलहरू चाहिँ फुल्ली रेडी भइसकिसकेको छ गाइस। अनि यो बाटोबाट उँभो जाँदा चाहिँ यति धेरै उकालो छ नि गाइस, तपाईँहरूलाई जस्ट भ्लगमै देखाउने छु है। अब चाहिँ मेरो साइकल फुल्ली रेडी छ है यात्राको लागि। अब चाहिँ गाइस हर हर महादेव। ओए पुरा लोड भएछ। Welcome to उकालो भन्नु अरे गाइस। बाटो चाहिँ सुरु भइसकिसकेको छ, यहाँबाट यस्तो छ है। अब ठेलाई चाहिँ कति पर्ने हो थाहै छैन हो। गाइस मैले चाहिँ फाइनली होइन उकालो सकिसकेको छु। अनि त्यो उकालोको बाटो चाहिँ घडी बाटो जस्तो लाग्यो है, त्यहाँनिर लेखिरहनु भएको थियो। अनि यति डरलाग्दो उकालो थियो, तर मैले साइकल चाहिँ कहीँनिर पनि ठेलिनँ होइन। त्यस्तो उकालो थियो र पनि सबैजना मान्छेले हेरिरहनु भएको थियो क्या मलाई नै, उँधो जाने उँभो जानेले पनि। र फाइनली म चाहिँ त्यो उकालो सकेर पनि अहिले चाहिँ मैले बल्ल बल्ल ओह्रालो बाटो भेटेको छु है। यस्तो टाइपको छ ओह्रालो बाटो, एकदमै धेरै सानो रहेछ गाइस। अनि ठुलो ठुलो बसहरू कुदिरहेको छ, सो त्यही भएर अलिक डिफिकल्ट चाहिँ भइरहेको छ। बाँकी अहिले टाइम भने पनि लगभग 11 बज्न लागिसकेको छ है। आम्मा, हात खुट्टा डल्लै कामिसक्यो गाइस, यति डरलाग्दो ओह्रालोमा ओह्रालो अनि उकालोमा त नि क्या भन्नु, यति डरलाग्दो पसिना आयो नि बाफ्रे। यस्तो छ गाइस बाटो चाहिँ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि गाउँ, हर हर महादेव, जय श्री पशुपतिनाथ। अहिले चाहिँ गाइस म यहाँ एउटा राई होटल भेटेको छु होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर साइकल शीतलमा लगाएर चाहिँ यहाँ हातमुख धोएर चाहिँ खाना खानुको लागि बसेको। टाइम भने नि 11हरू बज्न आँट्यो है। अनि यहाँ चाहिँ मेरो सादा खाना चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, यहाँ होइन। सो घरमै जस्तो यता चाहिँ बन्दो रहेछ नेपालमा। नेपाली खाना। गाइस अहिले चाहिँ म खाना खाएर पनि एकदमै धेरै अगाडि आइरहेको छु होइन। अनि मेरो चाहिँ सडन चार्ज फोनमा नभएकोले गर्दाखेरि चाहिँ आउँदा आउँदा एउटा दोकानमा चार्ज हालिदिएर चाहिँ मैले अहिले चाहिँ म भिडियो सुट गरिरहेको छु। अनि म चाहिँ यस्तो बाटो भएर आएको, तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो मजाको गाउँ है, आमामा कस्तो मजाको पहाड। अनि यो देख्न सक्नुहुँदैछ खोला, यो चाहिँ सायद मेबी काठमाडौँबाट आएको जस्तो लाग्यो है। अनि मेरो साइकल चाहिँ मैले यहाँनिर राखिरहेको छु, स्ट्यान्ड नभएर चाहिँ बिजोग छ गाइस, मैले यहाँनिर ढेँसाएर राखिरहेको छु होइन। यदि फेरि वान मिस्टेक भएर गयो भने चाहिँ टक्क फेरि तल पुग्छ होइन। अनि बिहानदेखिको चाहिँ मैले साइकल राइड गरेको छु लगभग 50 किलोमिटर है। अनि बाटो चाहिँ एकदमै धेरै उकालो छ नि त गाइस है। ल अब त्यहाँ परदेखि पनि फेरि उकालो छ, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ होइन। योहरू चाहिँ बाटो हो उँभो काठमाडौँ जाने। अनि अहिले चाहिँ हल्का यहाँनिर स्लो छ। अब टाइम भने नि 5 बज्न लागेको छ है। अनि यति डरलाग्दो टायर्ड छु नि गाइस, के भन्नु र। अनि साइकल चलाउँदै चलाउँदै अगाडि आइरहेको थिएँ रात परेर।
अनि यहाँनिर चाहिँ एउटा होटलमा चाहिँ मलाई बस्नु दिनुभयो। दाइ, होटलको नाम के हो?
यो
हजुर।
ऊ सञ्जय संहिता देख्नु।
होटलको नाम चाहिँ हो गाइस सञ्जय सङ्गीता, यस्तै टाइपको के नाम हो है। अनि तपाईँहरूलाई म भोलि देखाउने छु। अनि यहाँको अङ्कल आन्टी हुनुहुँदो रहेछ। अनि दाइ चाहिँ यहाँ जो हुनुहुन्छ मेरो भिडियोमा, ऊ चाहिँ सेफ हो, यहाँनिर खाना बनाउनु हुँदो रहेछ। दाइ चाहिँ यहाँबाट अलिक टाढा है दाइ। अनि म चाहिँ आज सुत्नलाई दाइसँग भन्नुभएको छ। अनि मेरो साइकल जुन चाहिँ छ, साइकल चाहिँ यहाँ अगाडि यहाँबाट यस्तो छ, यहाँबाट अगाडि उहाँ साइडमा राखिरहेको छु। अनि आजको लागि पनि सुत्नुको लागि यहाँनिर हाम्रो रुम हो, तपाईँहरू हेर्नु सक्नुहुन्छ। मेरो सामान चाहिँ यहाँ छ गाइस है। अनि एकदमै ज्यादा टायर्ड भइरहेको छु। बिहान सिन्धुली बगानबाट आएको चाहिँ यहाँसम्म चाहिँ 55 किलोमिटर थियो। अनि बाटो यति धेरै उकालो थियो, सिन्धुलीको उकालो। अनि बिचमा पनि एकदमै धेरै त्यो घडी गोलाइ अनि के अरे घडी डाँडामा पनि एकदमै धेरै उकालो थियो। अनि यहाँ पछि ऐना डाँडा भन्ने पनि रहेछ, ऐना डाँडामा पनि एकदमै धेरै, हजुर, त्यहाँनिर एकदमै धेरै उकालो थियो क्या गाइस।
रिखे डाँडा।
अनि अहिले चाहिँ म कहाँ आइपुगेर बास बसेको छु भने चाहिँ यहाँनिर लोकेसन चाहिँ हो, तपाईँहरूलाई देखाउनु पर्दा गाइस। यहाँनिर यो जग्गाको नाम चाहिँ सोनु बेसी के भनेर देखाइरहेको छ होइन। अनि अगाडि चाहिँ बुलकोटहरू देखाइरहेको छ। बाँकी यहाँबाट पशुपतिनाथ चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ कति किलोमिटर छ भनेर चाहिँ। पशुपतिनाथ किलोमिटर चाहिँ छ 90 किलोमिटर गाइस, 90 किलोमिटर। अनि म पशुपतिनाथ चाहिँ भोलि अब पिच भए त म मजाले पुग्थेँ, बट यहाँबाट 8-9 किलोमिटर अगाडि गएर अब फेरि उयो
बाटो बिग्रिएको छ त्यसको लागि।
अनि कच्ची बाटोहरू छ भन्नुहुँदैछ दाइले होइन। अनि त्यसले गर्दा अलिक साइकलमा धेरै नै गाह्रो हुन्छ, किनभने मेरो साइकल पनि सर्भिसिङहरू गर्नुपर्ने छ, साइकलको चेनहरू पनि पुरा बिग्रिरहेको छ। अनि त्यही हो गाइस, अब भोलि हेरौँ भोलि पुग्छ कि पुग्दैन। आज त मेरो साइकल यात्राको डे 8 हो, अनि भोलि चाहिँ डे 9 हो। अनि आज पनि लगभग राम्रै गयो डे। अनि तपाईँहरूलाई यो भिडियो मन पर्यो कि कसो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होस् होला होइन। अनि त्यही हो, अब दाईको यहाँ ओछ्यानमा अब सुत्नु लागेको हामी दुईजना। अनि तपाईँहरूलाई पनि है लास्टसम्म भिडियो हेरिदिनु भयो भने thank you so much है।